दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ यति बेला ईश्वरी कार्कीले यति बेला ईश्वरी कार्कीलाई यसरी दुर्व्यवहार गरिसकेपछि आक्रोश पोख्दै हुनुहुन्छ। दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ यति बेला निरज ढुङ्गाना सिंहदरबार पस्न नपाइसकेपछि हात हालालको स्थिति बनेको छ दर्शकबिन। र यति बेला एकदम भाइरल हुनुभएकी ईश्वरी कार्कीलाई कसैले हातपात गरेको र दुर्व्यवहार गरेपछि यति बेला आक्रोश पोख्दै हुनुहुन्छ दर्शकबिन। दर्शकबिन उहाँको शरीरमा कसैले छोयो, दुर्व्यवहार गर्यो भन्दै उहाँले यति बेला आक्रोश पोखिरहनु भएको छ। दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ धेरै प्रयास गर्दा पनि सिंहदरबार प्रवेश गर्न नपाएका जेनजी समूह, जो निरज ढुङ्गानाको जेनजी समूह यति बेला आज नभेट्ने गरी अथवा भेट्ने आश मारेर दर्शक फर्किसकेको छ। दर्शक तपाईँलाई हामी देखाइरहेका छौँ दृश्य।
अलिक भिड नगरिदिउँ।
आज युवाहरूलाई यस्तो दुःख पर्दाखेरि उहाँ पन्छिन सक्नुहुन्न, त्यो उहाँको एकदमै नकारात्मक पक्ष हो। आज युवाहरू हामी यसरी सडकमा उभे, अब हत्यारालाई उहाँहरूले पक्रेर जेलमा लाग्न सक्नु भएको छैन, अब भ्रष्टाचारीहरूलाई थुन्न सक्नु भएको छैन। हामी जस्ता निर्दोष जति पनि जेनजी भाइ बहिनीहरू छौँ, अनि हामीलाई चाहिँ यो लछार पछार पारेर अघि भर्खर पनि तपाईँहरूले देख्नुभयो होला, त्यहाँनिर एकजना भाइ घाइते हुनुहुन्थ्यो, उहाँलाई निस्किन दिनुहोस् गाह्रो भयो भन्दा पनि हामीलाई प्रहरीले जबरजस्ती ठेलेर म माथि पनि कुटपिट जस्तो गरिरहेको थियो प्रहरीले त्यहाँनिर।
हो, तपाईँ त झन्डै ढल्नु पनि भएको थियो होइन?
हजुर, मलाई ढलाइदिरहेको थियो त्यहाँनिर प्रहरीले, जता पायो त्यति समातेर यसरी। त्यो के गर्न खोजेको प्रहरी?
तपाईँमाथि दुर्व्यवहार गरेको थिएन र प्रहरीले?
तपाईँहरूले देख्नु नै भएको छ नि, मैले बोल्नै पर्दैन, तपाईँले खिच्नु पनि भएको होला, मिडियामा हेर्नु होला। हामीले चाहिँ यहाँबाट हामीलाई बाहिर त्यो भनेको अर्काको प्राइभेट प्रोपर्टी थियो, होटेलभित्र हामीलाई ठेल्दै ठेल्दै प्रहरीले लगेर प्राइभेट प्रोपर्टीभित्र अरूको त्यहाँनिर यताउति केही झडप सडप भएको भने प्रहरीले जिम्मा लिन्छ त, त्यो अर्काको प्राइभेट प्रोपर्टीमा गएर हामीले त्यसरी गर्न मिल्दैन नि त। लग्ने नै हो भने हामीलाई सिंहदरबार लानु, सरकारी प्रोपर्टीमा हामी जान्छौँ, त्यहाँनिर बसेर हाम्रो मागहरू भन्छ, हामी तोडफोड गर्न पनि आएका होइनौँ, न हामी झडप गर्न आएका हौँ, हामी एउटा माग लिएर मात्रै अगाडि गएको थियौँ। तर त्यहाँनिर हामीलाई दुर्व्यवहार गर्नुभयो, ढकेल्नु भयो। अहिले म मजाले बोल्न पनि सकिरहेको छुइनँ, त्यही भएर म यति नै भन्न चाहन्छु, प्रधानमन्त्रीज्यूलाई लाज हुनुपर्ने हो क्या। हामी जस्तो युवाहरू त्यही रगतमा टेकेर उहाँ आज प्रधानमन्त्री हुनुभयो, त्यो पनि अस्थायी सरकारको प्रधानमन्त्री हुनुभएकोमा उहाँले आज त्यत्रो ठुलोसम्म ठुलो सान देखाएर बसेर हुन्छ प्रधानमन्त्रीको पदभित्र? उहाँको कुन लेभलको सान हो यो? एउटा प्रधान न्यायाधीश जस्तो भएको मान्छे, उहाँलाई त एउटा लाजास्पद हो, मलाई त लाज लाग्यो उहाँलाई प्रधानमन्त्री भन्न। यस्ता युवाहरूलाई चाहिँ उहाँले र सडकमा ल्याएर कुटपिट गरेर लछार पछार गर्न सक्ने यति नै दम छ प्रधानमन्त्रीमा भने भ्रष्टाचारी अनि जति ती निर्दोष भाइ बहिनीहरूलाई मारेको छ ती हत्यारालाई लगेर सडाउन सकेपछि प्रधानमन्त्री हो क्या। अनि हामीलाई चाहिँ लछार पछार पार्ने यहाँनिर
होइन, यो त तपाईँहरूकै सरकार हो नि त फेरि।
हामीले कहिले बनाएको सरकार हो यो? डिस्कर्ड जस्तो एपबाट बनाएको, हामी छैनौँ त्यसमा संलग्न। यो घुसपेटिया सरकार हो यो, उनीहरूकै जो जो छन् एनजिओ आइएनजिओका दलालहरूले बनाएको सरकारहरू हो यो।
तपाईँले पनि प्रहरीमाथि जुत्ता प्रहार गर्नुभयो नि, थाहा छ तपाईँले?
मैले किन गरेँ त? ल प्रश्न दिनुहोस् न त।
किन गर्नुभयो? किन गर्नु?
मैले त्यहाँनिर एकजना भाइलाई घाइते भयो, घाइते भाइ हुनुहुन्छ, हामीलाई बाहिर निस्किन दिनुहोस्, गाह्रो भयो। कहाँ थियौँ हामी? पब्लिक प्राइभेट प्रोपर्टीमा थियौँ। अर्काको होटेलमा गएर प्रहरीले ठेल्दै ठेल्दै जस्तै अब यो दोकान छ यहाँभित्र गएर हामी झगडा गर्न पाइन्छ? त्यो हाम्रो नैतिकताले दिन्छ? प्रहरीले लगेर हामीलाई प्राइभेट प्रोपर्टीमा ठेलिसकेपछि यहाँ निस्किन दिनुहोस्, उहाँहरूलाई गाह्रो भयो भन्दाखेरि जान नदिइसकेपछि मलाई जता पाए त्यति पक्रेर प्रहरीले ढकेलेर पछाडि ल्याउनु भयो, अनि मलाई गाह्रो भएर मलाई निस्किन दिनु भनेर मैले आक्रोशमा गरेको। उहाँको को हो म? उहाँहरूको कोही हो म? मैले केही तोडफोड गरेको छु? मेरो आफ्नो जिउमाथि उहाँलाई छुन पाउने अधिकार कसले दियो प्रहरीलाई?
भनेपछि तपाईँका संवेदनशील अङ्गहरूतिर पनि
मलाई जता पाए त्यतै यसरी घचेर्दै ल्याइरहेको थियो पुरुष प्रहरीले।
हजुर,
कसले दियो तिनीहरूलाई अधिकार? मलाई यहाँ ठेल्ने यता छुने अधिकार कसले दियो? प्रधानमन्त्री के लाजले बसेको त्यो पदमा?
अब के प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने माग हो कि के हो तपाईँहरूको?
राजीनामा हामीले किन मागिराख्ने? अब इज्जतै छैन भने राजीनामा नदिइसँग अरू के विकल्प छ र उसको? यत्र घाइतेहरू जति छन् ती घाइतेलाई ठेलठाल पार्न प्रहरी खटाएको छ, हामी जस्ता निर्दोष जेन्जीलाई ठेलठाल पार्नलाई प्रहरी खटाएको छ। भ्रष्टाचारी र ज्यानमारालाई चाहिँ लगेर थुन न हिम्मत छ भने हौ, केपी ओली महेश बस्नेत जस्ताको त झोला पनि चोर्ने लगेर समातेर हाल्न सक्दैनौ, पावर छ भनेर लुकी लुकी बस्छौ, आइएनजिओ एनजिओको दलालसँग मिलेर यसरी टाँसिएर बस्छौ, अनि हामी जस्ता जेन्जीहरूको पछाडि सपोर्ट छैन भनेर लाग्न तिमीलाई त धिक्कार छ यस्तो सरकारमा। यति नै भन्न चाहन्छु।
स्टिल पनि आज अलि पोसिबल छैन भनेर
तपाईँहरू हिजो सिंहदरबार प्रधानमन्त्री कार्यालय जानु
त्यहाँ भित्र चाहिँ हुन चाहिँ के भइरहेको छ, त्यहाँ आज एकछिन आउन मात्रै हाम्रो पोसिबल नहुनलाई चाहिँ त्यहाँभित्र चाहिँ के भइरहेको छ त्यो चाहिँ एकदमै कन्सर्निङ छ। मैले त्यत्रो मेसेज पठाउँदाखेरि पनि पुलिसले पिट्नु भएको छ भनेर भन्दाखेरि पनि आज अलिक पोसिबल छैन भनेर भन्नुभएको छ। त्यो अब त्यही भित्र गएर थाहा हुन्छ यो कुरा चाहिँ।
पूर्वेली भान्साघरको यहाँनिरसम्म करिब एक घन्टासम्म निरज ढुङ्गाना लगायतका व्यक्तिहरूलाई यहाँ रोकेर राखेको थियो, सिंहदरबार छिर्न दिइरहेको थिएन भने अहिले यति बेला निरज ढुङ्गानाको समूह यति बेला सडकमा बस्नु भएको छ।
वार्तामा जान खोजिरहेका थियौँ, तर यो दमनप्रति हामी घोर भर्त्सना गर्दछौँ।
दर्शकबिन, सुरुमा मिराज ढुङ्गाना सहितका चारजना जेनजीका टोलीहरू थिए भने यति बेला बढ्दै बढ्दै गएका छन् र यति बेला सिंहदरबार प्रवेश गर्न नपाएको झोकमा यति बेला ठुलो सङ्ख्या जम्मा भएको छ र प्रहरीले भने सिंहदरबार छिर्न दिइरहेको छैन। दर्शकबिन, विधि प्रक्रिया कानुन र अनुमति लिएर मात्रै प्रवेश गर्नुपर्छ भनेर प्रहरीले माइकिङ गरेर जानकारी दिइरहेको अवस्था छ। दर्शकबिन, तपाईँलाई हामी देखाइरहेका छौँ दृश्य।
तर अर्थपूर्ण गर्नुपर्छ। अहिले
हामी अहिले सिंहदरबारसम्म जान्छौँ।
अस्तव्यस्त भयो, यसको लागि हामी धेरै माफी माग्न चाहन्छौँ, तर उपाय भएन। देशको लागि उठ्नै पर्ने अवस्था छ। म सब छोडेर आएको छु, हेर्नुहोस् है, मलाई के आउनु पनि आवश्यकता छैन।
तपाईँले बनाएको सरकारले तपाईँलाई किन सुनेन मिराजी?
त्यो उहाँलाई सोध्नुपर्छ हजुर, त्यो म त कसरी भन्नु, मैले त हाइज्याकरको सरकार हो हजुर।
सत्यको लागि लड्दाखेरि आज हामीलाई कुटपिट गरिरहेको छ।
अरूको निर्देशनमा हिँड्ने यो सरकार जेनजीहरूको होइन, जेनजीमाथि दमन सरकार हामीले मान्दैनौँ।
सोच्छ भने हत्यारा र ती भ्रष्टाचारीलाई लगेर जेलमा सडाउनु पर्ने सरकार हो यो।
यो सरकारले तुरुन्तभन्दा तुरन्त राजीनामा दिनुपर्छ। सुशीला कार्कीले जेनजीको माग पूरा गर्न सक्नु भइरहेको छैन।
तपाईँहरूले भेट
होइन, ठिक छ, ठिक छ, हाम्रो भयो, हामीले कुरा राख्यौँ, हामी फेरि आउनेछौँ, झन् बलियो भएर आउनेछौँ।
हाम्रो आन्दोलनको कुनै सुनवाई भइरहेको छैन। हाम्रो मागको ग्यारेन्टी भएन, हाम्रो संस्थागत भएन भने हामी चाहन्छौँ उहाँले राजीनामा दिनुहोस्।
देशमा सुशासन चाहियो, त्यति कुरा हो, त्यति कुरा हो। हामी बाँकी
जेनजीको सर्वपक्षीय ढङ्गले जेनजीको नेतृत्वमा नयाँ सरकार बनाउनु।
दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ, धेरै प्रयास गर्दा पनि सिंहदरबार प्रवेश गर्न नपाएका जेनजी समूह, जो मिराज ढुङ्गानाको जेनजी समूह यति बेला आज नभेट्ने गरी अथवा भेट्ने आश मारेर दर्शक फर्किसकेको छ। दर्शक तपाईँलाई हामी देखाइरहेका छौँ दृश्य।
अलिक भिड नगरिदिउँ।
दर्शक तपाईँले देख्न सक्नुहुन्छ, मिराज ढुङ्गानाको समूहलाई करिब 2 घन्टादेखि भित्र प्रवेश गर्न दिइरहेको छैन। दर्शकबिन, धरपकडको स्थिति बनेको छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँ। दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ यति बेला मिराज ढुङ्गानाको टोली यति बेला सिंहदरबारतर्फ अगाडि बढेको छ। दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ, सिंहदरबारको दक्षिणी गेटदेखि करिब 200-300 मिटर अगाडिसम्म ल्याएर मिराज ढुङ्गानालाई प्रहरीले छोडेको थियो, धकेलेर ल्याएको थियो। दर्शकबिन, यति बेला फेरि प्रहरीले, दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ यहाँ प्रहरीले फेरि पनि बाटो छेकेको छ। दर्शकबिन,
भ्रष्टाचारीलाई कारवाही गर, जेनजी आन्दोलनलाई संस्थागत गर, जेनजीको माग सुनवाई गर, जेनजी आन्दोलन संस्थागत गर, जेनजीको माग ग्यारेन्टी गर, ग्यारेन्टी गर, ग्यारेन्टी गर। यसरी मौन भएको यो सुशीला सरकार जेनजीको हो कि होइन भन्ने प्रश्न उठ्छ। यदि तपाईँ जेनजीको आन्दोलनबाट बनेको सरकार हो भने हामी जेनजी युवाहरूको माग सुन्नुहोस्। हामीले माग टाँसेका छौँ। हिजो हामी सिंहदरबार पुगेको, आज पनि पुगेका छौँ। वार्तामा बस्नुहोस्, हाम्रो कुरा सुन्नुहोस्। जेनजीको माग सुन्नु भएन भने हामी चुप लाएर बस्दैनौँ। यो दमन हो।
लखेट्नु पर्ने हुन्छ। अब हामी लखेट्न तयार हुन्छौँ। हाम्रो मागहरू सुन्नुपर्छ। 23 गतेका युवाहरूको हत्याराहरू खुलेआम घुम्ने, 23 गतेका हत्याराहरू खुलेआम घुम्ने अनि हामीलाई दमन गर्ने। 76 जनाको बलिदानी यो 84को चुनाव 82मा ल्याउनलाई भएको थियो। सुशीलालाई हामी क्वेसन गर्न चाहन्छौँ, हिजो यो सरकारका विरुद्ध सडकमा आएर बोल्ने र आज हिजोको सरकारका विरोध पनि गर्दिनँ, समर्थन पनि गर्दिनँ भन्ने टाइपको जसरी कुरा गरिराख्नु भएको छ सुशीला सरकार, तपाईँले प्रधानमन्त्रीज्यू तपाईँको कुन नैतिकताले त्यो कुर्सीमा बसिराख्नु भएको छ? नैतिकता छैन। हिजो कुनै बेला प्रधान न्यायाधीश भएर नेपालको संविधान चलाएको मान्छे।
तपाईँले देख्नु भएको छ मिराज ढुङ्गाना जसलाई सडकको बिचमा ल्याएको छ। दर्शकबिन,
किन हामीले चाहिँ किन चाहिँ तपाईँहरूको यो यस्तो अस्तव्यस्त?
यस्तो गर्नुहोस् न, अलिकति यता आइदिनुहोस् न, जाम
मिराजी, एकैछिन एकैछिन, तपाईँ नहल्ला गरिदिनु यार, अलिकति ग्यापमा बस्ने केटा हो यार, के गर्न लाग्यो के?
बसिरहेको छ यार। दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ यति बेला मिराज ढुङ्गानाको समूह जसरी पनि सिंहदरबार छिर्ने प्रवेश गर्ने योजनामा छ, प्लानमा छ। दर्शकबिन, यो चोटि गरेर 3 चोटि प्रयास गरिरहेको छ र प्रहरीले भने हनुमान थानदेखि अगाडि पनि बढ्न दिइरहेको छैन। दर्शकबिन, यति बेला मिराज ढुङ्गाना
हामीले शान्तिपूर्वक गर्दाखेरि
सिस्टममा सुन्नु न,
यो सिस्टम
आन्दोलन सिस्टममा भएको होइन नि,
नातावादको हो।
जान दिनु न यार, जान दिनु।
नातावाद अनि हामीले आन्दोलन तिनीहरूको नातावादलाई गरे होइनन्, बुझ्नुभयो?
जान दिनुहोस् न, प्लिज। राम्रो हामीलाई जान दिनुहोस् न, प्लिज। हामीलाई बाटो छोडिदिनुहोस् न,
हामीले आन्दोलन नातावादको लागि होइन, तिनीहरूको नातावादको लागि होइन।
हामीलाई जान दिनुहोस् न, राम्रो मुखले।
किन हामीले चाहिँ किन चाहिँ तपाईँहरूको यो यस्तो अस्तव्यस्त?
यस्तो गर्नुहोस् न, अलिकति यता आइदिनुहोस् न, जाम नगर्नुहोस्।
ग्याप।
हजुर के भन्नु?
मिराजी, यो एकैछिन, तपाईँ नहल्ला गरिदिनु यार, अलिकति ग्यापमा बस्ने केटा हो यार, के गर्न लाग्यो के?
बसिरहेको छ त यार।
ल।
ल।